के अब छिट्टै विश्वयुद्ध सुरु हुँदैछ? चीनका राष्ट्रपतिले आफ्नो 20 लाख सेनालाई युद्ध गर्नको लागि तयार रहन आग्रह गरे। भारत र चीन बीच बढ्यो युद्धको खतरा। भारतीय आकाशमा देखिन थाले चीनका फाइटर विमानहरू। यो समाचार पूर्ण रूपमा हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस्। भारत र चीन बीच युद्ध, भारत चीन भेट्दै सेना प्रमुखलाई बोलाएर भारतीय रक्षा मन्त्रीले चीनलाई दिए यस्तो धम्की। भारत चीन बीचको तनाव थप बढ्न थालेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले चीनलाई उसकै भाषामा जवाफ फर्काउने बताएका छन्। पछिल्ला दिनहरूमा लद्दाखलाई लिएर दुई देशका सैनिकबीच विवाद चर्कँदै गएको छ। भारतीय मिडियाहरूमा आएको समाचार अनुसार सीमा क्षेत्रमा चिनिया सेनाहरूले दादागिरी देखाउन थालेका छन्। उक्त क्षेत्रमा अहिले चिनिया सैनिकहरू भारतीय सैनिकहरूभन्दा धेरै सङ्ख्यामा छन्। उनीहरूले भारतीय सेनालाई नियन्त्रणमा लिएर भारतले आफ्नो भन्दै आएको क्षेत्रमा आएर पाल टाँगेर बसेका छन्। जानकारी अनुसार चिनिया सैनिकहरूले गुन्डागर्दी गरेर भारतीय सेनाको कब्जा रहेको भूमि पसेका छन्। यस महिना लद्दाखमा चिनिया र भारतीय सेनाबीच 3 पटक लडाईँ भएको छ। अस्थायी लुक्ने ठाउँ बनाउन चीनले नियन्त्रण रेखा एलएसीको किनारमा भारतीय क्षेत्रहरूमा घुसपेट गरेको छ। उनले एलएसीको साथ करिब 5000 सैनिकहरू परिचालन गरेको छ। यसको जवाफमा भारतीय सेनाले पनि सैनिक सङ्ख्या बढाएको छ। चीनको मनोवृत्तिलाई ध्यानमा राख्दै आउने दिनमा तनाव अझ बढ्ने सम्भावना छ। यो बीचमा भारतीय रक्षा मन्त्री सिंहको यस्तो बयान आएको हो। रक्षा मन्त्री सिंहले वास्तविक नियन्त्रण रेखा एलएसीमा चीनसँगको तनावपूर्ण वातावरणमा सुरक्षा विरोध प्रमुख सीडीएस जनरल बिपिन रावत र 3 सेनाका प्रमुखहरूसँग भेट गरेर यस्तो निर्देश गरेका हुन्। यस बैठकमा एलएसीको जटिल अवस्थाको समीक्षा गरियो र थप रणनीतिबारे छलफल गरियो। स्रोतका अनुसार 4 घण्टा भन्दा बढी समय छलफल भएको थियो, जसमा रक्षा मन्त्रीले चीनबाट सेनाको सङ्ख्या भारतले के गर्ने भन्ने सम्बन्धमा चर्चा गरेका छन्। यस बैठकले शान्ति वार्ताका लागि सधैँ तयार रहने तर भारतीय सेनाले आफ्नो सार्वभौमिकतामा कुनै सम्झौता नगरी त्यहाँ आफ्नो नियन्त्रण कायम राख्नेछ भनिएको छ। बैठकमा यो निर्णय पनि गरियो कि यस क्षेत्रमा सडक निर्माण कार्य जारी रहनुपर्छ र भारतले चीनको विरुद्ध आफ्नो सैन्य शक्ति थप बढाउनेछ। यो भन्दा पहिले यस खालका विवाद हुँदा दुई देशका सैन्य अधिकारीहरू बसेर सुल्झाउने गरेका थिए, तर यो पटक झन्डै 5 पटक सैन्य अधिकारीहरू बसेर कुरा गर्दा मिल्न सकेको छैन। यो पटक चीन एकदम आक्रामक रूपमा प्रस्तुत भएको छ। यहाँ भारतले विवादित क्षेत्रमा सडक निर्माण थालेपछि विवाद सुरु भएको थियो। चीनका राष्ट्रपति सी जिनपिङले सेनालाई युद्धको तयारी गर्न समेत निर्देशन दिनुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। चिनिया राष्ट्रपति सीले देशको सम्प्रभुताको रक्षाका लागि सेनालाई तयारी अवस्थामा रहन हिजो निर्देशन दिनुभएको भारतीय टिभीहरूले जनाएका छन्। जी टिभीले जनाएको छ। राष्ट्रपति सीले चीनमा जारी संसद बैठकका क्रममा पिपुल्स लिबरेसन आर्मी 9PLA र पिपुल्स आर्म्ड पुलिस फोर्सका प्रतिनिधिहरूको पूर्ण बैठकमा यस्तो निर्देशन दिनुभएको हो। चीनको सरकारी सञ्चार संस्था सिन्हुवाले जनाएअनुसार खराब अवस्थाको कल्पना गर्दै त्यसबाट जोगिन तयारी र प्रशिक्षणलाई तीव्रता दिन राष्ट्रपति सीले निर्देशन दिनुभएको हो। भारतसँग सीमा जोडिएको क्षेत्रमा विगत 20 दिनदेखि जारी गतिरोधका बेला राष्ट्रपति सीको यस्तो निर्देशनलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
भारत विरुद्ध युद्धको तयारी थाल्न सेनालाई चिनिया राष्ट्रपति सी जिनपिङको आदेश। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका महासचिव तथा करिब 20 लाख सैनिकका सेना प्रमुख सीले सीमामा तनाव बढिरहेको र थुप्रै देश मिलेर चीनलाई निशाना बनाउने तयारी गरिरहेकोले सेनाले खराब स्थितिका लागि तयार रहनुपर्ने समेत बताएका छन्। जिनपिङको भनाई उद्धृत गर्दै समाचार एजेन्सी सिन्वाले भनेको छ, सेनाले सबैभन्दा खराब स्थितिको कल्पना गरेर त्यसबारे सोचेर युद्धका लागि आफ्नो तयारी र प्रशिक्षणलाई बढाउनुपर्छ र विभिन्न जटिल परिस्थितिसँग तुरुन्त र प्रभावकारी तरिकाले जुझ्नुपर्छ। साथै पूरा दृढताका साथ राष्ट्रिय सम्प्रभुता, सुरक्षा, विकास र सम्बन्धी हितको रक्षा गर्नुपर्छ। जिनपिङको यो टिप्पणी लद्दाखमा भारत र चीनबीच करिब 20 दिनदेखि जारी गतिरोधको पृष्ठभूमिमा आएको हो। पछिल्लो समय लद्दाख लगायत केही सीमा क्षेत्रमा भारतीय सेनासँग तनाव बढिरहँदा चिनिया राष्ट्रपतिले यस्तो आदेश दिएका हुन्। गत मार्च यता चिनिया सेना र भारतीय सेनाबीच कैयौँ पटक भनाभन र झडप समेत भएको छ। यसबीचमा चिनिया सेनाले सीमा क्षेत्रमा बङ्कर बनाउन तयार गरिरहेको छ भने भारतीय सेनाले गस्ती बढाएको छ। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार सीले भने, यो महामारी रोकथाम र नियन्त्रण सङ्घर्ष राष्ट्रिय रक्षा र सैन्य सुधारको लागि एक व्यावहारिक परीक्षण हो। यसले सुधारको प्रभावकारितालाई पूर्ण रूपमा समाहित गर्दछ र सुधारका लागि नयाँ आवश्यकताहरू पनि पुर्याउँदछ। यो कदम यदि प्रमाणित भयो भने विमान वाहकलाई चिन्न लगाइनेछ। डिसेम्बरमा कमिसन गरिएको र पछि रखरखावको लागि सिपयार्डमा फर्केपछि पहिलो यात्रा 5 महिनामा हुनेछ, एक सरकारी मिडियाले रिपोर्ट गरेको छ। देशको सार्वभौम सत्ता रक्षाका लागि खराब अवस्थाको सामना गर्न तयार रहन उनले आदेश दिए। चिनिया सत्तारूढ कम्युनिस्ट पार्टीका नेता सीले सेनालाई खराब अवस्थाबारे सोच्न पनि भनेका छन्। चीनले गत साता वार्षिक 6.6% रक्षा बजेट वृद्धि गरेको छ। पीएलएका प्रवक्ता बीए कियानले चीनको आर्थिक विकास र सैन्य विकासको ध्यान रहेको र आर्थिक विकासको समन्वयमा राष्ट्रिय सुरक्षाको विकास गर्नुपर्ने समेत बताएका छन्।